ती शैक्षिक माफियाको गिरोहहरूसँग मिल्ने चाहे शिक्षक होस् चाहे कर्मचारी होस्, डिएसपीले हतगडी लगाएर इलाकामा थुनेको दिन मात्रै म खुसी हुन्छु। मलाई त्यो दिन चाहिँदैन। शिक्षाको कपी चेक गर्न आएको विज्ञले आँखा चिम्लेर कपी गर्न मिल्छ? कसको सङ्गत कहाँ छ, कसको कनेक्सन कहाँ छ, को कोदेखि निर्देशित छ भने हामी चिन्दैनौँ। कुरा प्रश्नपत्र बाहिरको कुरा चाहिँ नि किन चाहिँ आएन तपाईँको सुरुमा भन्ने कुरा हो। प्रतिवेदन आए पनि नआए पनि अख्तियारले आफ्नो काम गरिहाल्छ। तिनीहरूले सहयोग नगरेको भए आज यो छलफलै हुन्थेन। देखि फेस स्क्यान हाजिरीको सुरुवात गर्ने भनेर हामी तयारीमा छौँ। सिसी क्यामेरा भनेको हाम्रो प्रतिबिम्ब हो। जनताको हित विरोध काम गरेको छ भने चौरामा लिएर टङ्गाइदिएको छ। अग्रणी भूमिका खेल्दै आएका संस्थाहरूमाथि प्रश्न उठेको छ। त्यो बदमासीहरूका कारणले गर्दा त्यो उठेको। अर्को परीक्षा व्यवस्थित गर्न सकिन्थ्यो भन्ने लागेको छ। त्यसका पनि केही पुष्टि मसँग छन् भनेका प्रमाणसहितका उजुरीहरू आयो भने त्यहाँ नामले महत्त्व राख्दैन।
प्रश्नहरू सबैलाई सम्बोधन हुने गरी आजको कार्यक्रममा आफ्नो भनाइसहित यो कार्यक्रमलाई औपचारिक ढङ्गबाट पनि समापन गरिदिनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष कोहलपुर नगरपालिकाका नगर प्रमुख आदरणीय पूर्ण प्रसाद आचार्यजीलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रिया समेत ढकाल बिदा माग्छु। नमस्कार।
यो कानुनको दृष्टिले पनि भन्छ 100 अपराधी छुटुन् तर एउटा निरपराधी चाहिँ नछुटोस्। यही भन्ने कुरासँग हामी सबै सहमत भयौँ। यसको प्रतिबद्धता पनि खोज्नुपर्ने छ, प्रतिबद्धता आयो मुख्य कुरा। अर्को कुरा मैले सुरुमा पनि भनेको थिएँ, अहिले फेरि पनि घुर्दै गर्दा आफै धामी आफै झाँक्री भन्ने कुरा आयो। रिजल्ट प्रकाशित भइसकेपछि धेरै फोन आए, तपाईँलाई यो परीक्षा प्रणालीसँग यो रिजल्टसँग सहमत हुनुहुन्न भने तपाईँले उजुर दिनुहोस् भनेर मैले दर्जनौँ व्यक्तिलाई भन्दा सबैको एउटा कुरा के कहाँ दुश्मनी लिइरहने, हामीले किन दुश्मनी लिने? तपाईँले दुश्मनी लिनुहुन्न भने, तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्न भने राख्नुहोस् न तपाईँले, किनभने उजुरीहरू भनेका प्रमाणसहितका उजुरीहरू आयो भने त्यहाँ नामले महत्त्व राख्दैन। त्यसो कारण बेनामी पत्र पनि हामी लिन्छौँ, तपाईँले उजुरी दिनु भनेकै आधारमा उजुरीहरू आउने क्रम जारी भयो र पछि त्यो उजुरी अलिकति विकृत रूपमा आउन थाल्यो कि भन्ने लागिसकेपछि छानबिन समितिको संयोजकजीलाई अब उजुरी नलिनु होला भन्ने कुरा चाहिँ नि हिजोबाट हामीले बन्द गरिदिएका छौँ। त्यो कुरा यति नै भनेर राखेँ, फेरि पनि राखेँ मैले। अब यो कस्तो हुँदो रहेछ भने म पनि यहाँ अहिले हाम्रा विद्यार्थी नेताहरू कति हुनुहुन्छ?
अब कमाइ होला नि।
कमै हुनुहुन्छ, किनभने म पनि लामो समय विद्यार्थी राजनीति गरेँ। यो विद्यार्थीहरूलाई र तरुणहरूलाई युवाहरूलाई चाहिँ हाम्रा पार्टीहरूले अलिक बढी प्रयोग गर्ने चलन यो विगतदेखिको। अहिले त प्रयोग गर्न खोज्दा पनि युवाहरू पलायन भइसके, सायद युवाहरूलाई प्रयोगको राजनीति नगरेको भए अहिले युवा युवा हुन्थ्यो होला। त्यो प्रयोगको राजनीतिले सबैभन्दा विस्थापनमा युवाहरू परेका छन्। कहिलेकाहीँ कहीँ समस्या हुन्थ्यो, मेरो पार्टीले सबभन्दा पहिला विद्यार्थी खोज्थ्यो, तरुण खोज्थ्यो। मैले अघि औपचारिक अनौपचारिक कुराहरूमा पनि गरेँ, युवाहरू कसैबाट निर्देशित हुनुहुन्न, युवाहरूको ब्रह्म बोल्नुपर्छ, युवाहरूको क्षमता प्रदर्शन हुनुपर्छ। यसले बल्ल नेतृत्वमा स्थापित हुन सजिलो तुल्याउँछ। मैले कुरा किन भनिरहेको छु भने केही संस्थागत विद्यालयका सङ्गठनका नेतृत्वहरूले न्युरोड चोकमा बोलेको कुरालाई कुनै विद्यार्थी सङ्गठनको नेताले मगा च्याम्बरमा आएर बोल्नु भएको छ कि फोटो गर्नु, म त्यति त बुझ्छु। कसैको स्ट्याटस आएको छ कोहलपुरको चाहिँ सचेत नागरिक भनेर बिहानदेखि बेलुकासम्म कोहलपुरलाई गाली बेइज्जती गरेको छ, अनि कुनै सङ्गठनको पदाधिकारीले चाहिँ 10 बिघामा बोलेको कुरालाई मैले कपी पेस्ट गरेर सार्वजनिक गरेको छ। त्यो कुरा त मैले बुझ्छु नि त, म एउटा मेयर मात्र होइन नि त, म त कोहलपुरको नगरवासी पनि हो नि, मलाई पनि त स्वतन्त्रता होला बोल्ने कुरामा। त्यसो कारणले यसरी चाहिँ नि हाम्रा अभिव्यक्तिहरू आइदिनु हुन्न। यसले के हुन्छ भने फेरि पनि 12 कक्षाको परीक्षा आउँदैछ, जसले 8 कक्षाको परीक्षासँग असहमत राख्नुभयो, जसले एसीको परीक्षासँग असहमत राख्नुभयो, यो वातावरण धुम्ल्याउन पाए 12को परीक्षा व्यवस्थित गर्न सकिन्थ्यो भन्ने लागेको छ। त्यसका पनि केही पुष्टि मसँग छन्। त्यसो भए कारणले यो इस्युले विषयान्तर नगरिदियोस् भन्ने मेरो चिन्ता हो। मैले अघि पनि भने यो विषयमा हातै नहाल भन्ने साथीहरू पनि हुनुहुन्थ्यो, हात हालिएको छ, निष्कर्षमा पुगिन्छ। साँच्चीकै जनताको काम गर्छु भनेर कसम खाइसकेपछि, शपथ लिइसकेपछि जनताको हित विरोध काम गरेको छ भने चौरामा लिएर टङ्गाइदिएको छ, त्यो सामना गर्न पनि हामी तयार छौँ। तथापि काम गर्ने क्रममा कहिलेकाहीँ रस्सो दीर्घ समस्या देखा पर्न सक्छन्। टिमवर्कमा काम गर्दै गर्दा कोही टिमको साथीले बदमासी गरिदिन सक्छ, तर त्यो टिमभित्रको नेतृत्व गर्दै गर्दा टिमको कुनै पनि साथीलाई गलत गर्नुहोस् भनेर मैले चाहिँ निर्देशन, त्यो खालको अभिप्राय र त्यो खालको व्यवहार मैले अहिलेसम्म करिब करिब 2 वर्ष हुन थाले मैले त्यो दिशाबाट प्रेरित भएको छैन, त्यो दिशातर्फ अगाडि बढेको पनि छैन। र मैले फेरि पनि दोहोऱ्याउँदैछु, मेरै टिमका साथीभाइहरूलाई मैले पटक पटक व्यक्ति।
व्यक्तिगत रूपमा च्याम्बरमा ल्याएर व्यक्तिगत रूपमा उहाँको च्याम्बरमा गएर मैले भनेको छु, हामीले धेरै पक्षसँग न्यु खोजिसक्यौँ। संस्थागत सुधारका निमित्त सहकारीसँग न्यु खोजेका छौँ, पसल व्यवसायीसँग न्यु खोजेका छौँ, शिक्षालयसँग न्यु खोजेका छौँ, अस्पतालहरूसँग न्यु खोजेका छौँ। किनभने अन्यथा नहोस्, मैले लिएका सहकारी, शिक्षालय, अस्पताल, व्यवसाय कोही सामान्य मान्छेले चाहिँ सञ्चालन गरेका व्यवसायहरू होइन। यो समाजको नेतृत्वकर्ताहरूले यो समाजको नीति र निर्णयलाई प्रभावित पार्न सक्ने ल्याकत र ताकत राख्ने व्यक्तिहरू मात्रै ती संस्थाहरूमा आबद्ध हुनुहुन्छ। हामी ती संस्थाका व्यक्तिसँग न्यु खोजिरहेका छौँ संस्थागत सुधारका निमित्त। त्यसो भएका कारणले हामीले एक इन्च गल्ती गर्यौँ भने हामीलाई कसैले पनि बचाउने छैन साथी हो। तपाईँ हामीलाई छुट गर्ने त कानुनी पनि अधिकार छैन, व्यवहार त पनि हामीले छुट गर्यो भने हामीलाई कसैले बचाउने छैन। हामी तरवारको धारमा छौँ। त्यसो भए कारणले सबै संयमित भएर मात्रै अगाडि बढौँ है भनेर मैले पटक पटक निर्देशन गरेको छु, पटक पटक भनेको छु, सार्वजनिक अपिल गरेको छु। तथापि आज तपाईँहरूले उठाएका कुराहरू, तपाईँले राखेका जिज्ञासाहरूले कतै मेरै टिममा आशंका उत्पन्न भइसकेपछि त्यसले मलाई पनि नैतिक रूपले कमजोर बनाएकै छ। नैतिक रूपले आफू कमजोर हुँदै गर्दा मलाई पनि यहाँ चाहिँ नि अप्ठ्यारो महसुस भइरहेको छ। यत्रो कुरा हामीले सुन्नु परेको छ। राम्रो गरौँ भनेर आज सबैले स्याबासी दिनुपर्ने ठाउँमा, सबैले राम्रो गर्नुभयो भनेर भन्नुपर्ने ठाउँमा आज अन्तिममा हेर्नुहोस् त, सारा कुरा टुङ्ग्याएर सामाजिक विकास समितिको संयोजक त सबै राम्रो भयो, सबैतिरबाट राम्रो भयो भाइ मेयर साहब, म त अब परिवार लिएर भ्रमणमा जान्छु भनेर दिल्ली गएको मान्छेलाई रातारात तपाईँ त्यो चाहिँ भ्रमण रोज्याएर आउनुहोस् भनेर रातारात यहाँ आइपुग्नु भएको छ। म आफै पनि म चाहिँ नि शिक्षक सङ्घको केन्द्रीय सभा छ बुटोलमा, हामी नमुना विद्यालय हेर्नलाई पाल्पा जाने, नमुना विद्यालयलाई गुल्मी जाने भनेर हाम्रो पनि कार्यक्रम तय भइसकेको थियो। 25 गते त हामी हिँड्ने कुरा थियो शनिबार। यो सबै कुराहरू स्थगित गरेर आज नैतिक रूपले कमजोर जस्तो महसुस गरेर यहाँ बोल्दै गर्दा त म पनि खुसी छैन होला नि त। म त्यो दिन मात्रै खुसी हुन्छु जुन दिन म कुन मेयरले के गर्यो, कुन नेताले के गर्यो, म त्योसँग अर्थ राख्दिनँ। प्रतिवेदनलाई यसै गरी सार्वजनिक गरेर जुन दिन ती शैक्षिक माफियाको गिरोहहरूसँग मिल्ने, चाहे शिक्षक होस् चाहे कर्मचारी होस्, डिएसपीले हतकडी लगाएर इलाकामा थुनेको दिन मात्रै म खुसी हुन्छु। मलाई त्यो दिन सन्तोष हुन्छ। यो कुराले विषयान्तर नगरोस्। म अहिले पनि भन्छु, अहिले झट्ट हेर्दा शिक्षा शाखाको एउटा व्यक्तिले एउटा पात्रले कमजोरी गर्यो कि भन्ने लागेको तपाईँलाई हुनसक्छ, तर मलाई त्यस्तो लाग्दैन। गिरोह एउटा व्यक्तिबाट सञ्चालित हुँदैन, दर्जनौँ व्यक्तिहरू होलान्। शिक्षाको कपी चेक गर्न आएको विज्ञले आँखा चिम्लेर कपी गर्न मिल्छ? कपी चेक गर्दैन मिल्छ? मिल्दैन। नेपाल सरकारको तलब खाएको, संस्थाको तलब खाएको, संस्थाले पत्याएर पठाएको व्यक्तिले गैर जिम्मेवारी गर्ने छुट त्यहाँभित्र छैन। दोषी एकजना निर्दोष फस्नु हुँदैन, एकजना दोषी उम्कनु हुँदैन। यति हो हाम्रो नियत, हाम्रो नियत यति हो। यो विषयमा मैले विश्वास गर्नै पर्छ। व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, हामीले विश्वास गरेका र मैले पत्याएका व्यक्तिहरू त्यो समितिमा हुनुहुन्छ। त्यसो भएका कारणले पत्याउने खालको प्रतिवेदन आउँछ, कसैका प्रति आग्रह पूर्वाग्रह राखेर आउँदैन। हामीले यो गरेनौँ भने आगामी दिन फेरि पनि योभन्दा बर्बादी दिशातर्फ जान्छ। त्यसो भएका कारणले कोही न कोही गल्ती गर्ने मान्छे दोषी भागीदार बन्नै पर्छ। अब यहाँ युवा साथीहरू हुनुहुन्छ, त्यत्रा कुराहरू आइसक्यो भनेपछि तपाईँले के हेर्नु भएको छ भन्नुभएको छ, त्यतिले मात्र पुग्दैन, किनभने कतिपय कुरा आँखाले देखेको कुरामा पनि सत्यता हुँदैन। त्यसो भएका कारणले हरेक कोणबाट हामीले विश्लेषण गऱ्यौँ, अनुसन्धान गऱ्यौँ भनेर त्यो कुरा सत्य साबित भयो भने मात्रै त्यो कुरालाई चाहिँ हामी कारबाहीको भागीदारमा लिनुपर्छ। कतिपय कुरा आग्रह पूर्वाग्रह, कतिपय कुरा देखेकै आधारमा मात्र हुँदैन र एउटा व्यक्तिलाई कारबाही गर्दै गर्दा हतारमा दशौँ व्यक्ति छुट्न पनि सक्छन् फेरि, किनभने गल्ती गर्ने सबै व्यक्ति कानुनको कठघरामा उभिनुपर्छ भन्ने उद्देश्यले यो समय दिइएको, यो समयलाई लम्ब्याइएको हो। धेरै कुराहरू उठेका छन्, सबैको चिन्ता उही छ, किनभने कहीँ बदमासी भएको कारणले गर्दा कहीँ स्थापित संस्थाहरूमाथि प्रश्न उठेको छ। बदमासीहरूका कारणले गर्दा स्थापित संस्थाहरूमाथि प्रश्न उठेको छ। विगत 20 वर्षदेखि चाहिँ कोहलपुरलाई शैक्षिक क्षेत्रमा चाहिँ अग्रणी भूमिका खेल्दै आएका संस्थाहरूमाथि प्रश्न उठेको छ। त्यो बदमासीहरूका कारणले गर्दा त्यो उठेको, त्यसको कारणले बदमासीलाई माफ गर्न सकिन्न। तथापि यो प्रक्रियामा आउने बेलासम्म हामीबाट केही त्रुटिहरू हुन सक्छन्, हामीबाटै पनि हुन सक्छन्, काम गर्ने क्रममै हुन्छन्। मैले सुरुमा पनि भने, साँच्चीकै हामी जिउँदा छौँ र यो छलफल गरिरहेका छौँ। हामी मुर्दा लास बोक्ने सहरका मान्छे मात्र होइनौँ। कोहलपुर नगरपालिका चिर निन्द्रामा सुतेको छैन, जिउँदो छ, बिउजेको छ। त्यसो भए कारणले सूक्ष्म अध्ययन भइरहेको छ। यसलाई सकारात्मक रूपले लिइदिनुहोस्। मैले अघि केही विद्यार्थी साथीहरूलाई भनेको छु, यस्ता भन्दा यहाँभन्दा पनि गम्भीर त्रुटिहरू अन्य पालिकाहरूमा पनि भएका छन्। ढाकछोप गर्ने काम भएको छ, भित्रभित्र मिलाउने काम भइरहेको छ। त्यहाँ हामी किन पुग्न सकिरहेका छैनौँ भने नेतृत्वले आफै त्यो कुरालाई दबाउनतर्फ लागिरहनु भएको छ। म आफै पारदर्शी बनाउन लागिरहेको छु। सिसी क्यामेराको धेरै बहस भयो। सिसी क्यामेरा केही होइन, सिसी क्यामेरा भनेको हाम्रो प्रतिबिम्ब हो। पारदर्शिताको सबैभन्दा ठुलो नमुना सिसी क्यामेरा हो। हामी पारदर्शी बन्न खोजिरहेका छौँ कि हामी अपारदर्शी बन्न खोजिरहेका छौँ? आज बिहान एउटा फेसबुकमा मैले चाहिँ स्ट्याटस हेर्दै थिएँ, आफ्नो विद्यालयका विशेषताहरू सहित चाहिँ एउटा विद्यालयले विद्यार्थी भर्नका लागि आह्वान गरेको छ, दोस्रो नम्बरमा राखेको छ, सिसी क्यामेराले प्रत्यक्ष निगरानी गरिरहेको छ। ल हेर्नुहोस् त, यस्ता विरोधाभास कुराहरू नगरौँ, यसले हामीलाई खुइल्याउँछ। हामीले सबै विद्यालयहरूमा एउटा विद्यार्थीको परीक्षासँग मात्रै केन्द्रित भएर होइन, यसका धेरै पक्षहरू छन्, यसपछि जाने धेरै पक्षहरू छन्। यहाँ सामुदायिक विद्यालयका कतिजना पढाउनुहुन्छ, वैशाख 2 गतेदेखि फेस स्क्यान हाजिरीको सुरुवात गर्ने भनेर हामी तयारीमा छौँ। फेरि यस्तै सर्वदलीय बैठक राख्ने परिस्थितिको निर्माण नहोस्, शिक्षकहरूलाई पनि क्रमशः क्रमशः पढाउने वातावरण निर्माण गर्नुपर्छ भनेर त्यो फेस स्क्यान हाजिर राख्ने, त्यसको मोनिटरिङ पालिकाले गर्ने गरेर जोड्दैछौँ। त्यो भित्रको एउटा सिसी क्यामेरा पनि एउटा पाठ हो। वर्षौँदेखि ढड्डामा हाजिर गर्ने साथीहरू, वर्षौँदेखि 20औं दिनको हाजिरी एकैपटक गरिदिने साथीहरूलाई त्यो समस्या पर्न सक्छ। तथापि हामी रूपान्तरण हुन जरुरी छ, हामी परिवर्तनलाई स्वीकार्न जरुरी छ। त्यो भएर यसलाई मैले फेरि पनि भन्छु, कहीँ कतै नगर प्रमुखको नियतमाथि तपाईँलाई शङ्का छ भने त्यसमा म एक्सक्युज गर्न तयार छु, त्यसमा मैले चाहिँ आम रूपमा माफी माग्न तयार छु। तथापि सुधार गर्ने कुरामा कतै नगर प्रमुखले राम्रो कुरालाई अनुसरण गर्न खोजिरहेको छ, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकारी र कार्यपालिका साथीहरूले सुधार गर्ने कुरालाई चाहिँ जोड दिनु भएको छ र त्यो कुरालाई हाम्रो ब्रह्मले स्वीकारिरहेको छ भने त्यसलाई व्यवहारमा पनि स्वीकार्ने, अरू केही गर्नु पर्दैन। तपाईँको ब्रह्मले त्यो कुरालाई स्वीकार्दैन। हाम्रा नियतहरूमा त्रुटि देखिन्छ भने योभन्दा पनि अझ सशक्त तपाईँले दबाब सिर्जना गर्नुहोस्। खासफुसे त्यस्ता चाहिँ आन्दोलन आँधी हुरी ल्याउने जस्तो चौरामा आएर सिद्धिने जस्ता आन्दोलन नगर्नुहोस्। यहाँबाट हामीलाई विस्थापन गर्ने खालका एजेन्डाहरू उठाउनुहोस् यदि हाम्रा नियतहरू खराब छन् भने। यो मैले पटक पटक कोहलपुरका नगरवासीहरूलाई पनि भनेको छु, राजनीतिक दलहरूलाई पनि भनेको छु। कतिपय कुरा हामीलाई पनि थाहा हुँदैन, प्रमुख प्रशासकीय अधिकारीलाई सोध्नुपर्ने हुन्छ, कतिपय कानुनी सल्लाहकारलाई सोध्नुपर्ने हुन्छ, कतिपय अन्य विज्ञहरूलाई सोध्नुपर्ने हुन्छ। त्यो सोद्धा सोध्दै कतिपय अवस्थामा विलम्ब भइसकेको हुन्छ, त्यसको पनि मार हामीले खेपिरहेका हुन्छौँ। हाम्रा निम्ति हरेक विषय हेर्नुहोस् त, यो परीक्षा प्रणालीका बारेमा यही कति ठुलो सिकाइ भयो हाम्रा लागि, कति ठुलो सिकाइ भयो। तर अब हामीले सिक्दैछौँ भनेर माफी पाउने स्थिति पनि छैन। काम गर्ने क्रममा कहीँ त्रुटिहरू हुन सक्छन्, नियतवश हुन्, भवितव्य हुन् भन्ने कुरालाई पनि नजरअन्दाज गरिदिनका लागि अनुरोध गर्दै धेरै कुराहरू उठेका छन्। यी कुराहरूको सुरुवाती चरणमा पनि मैले केही जिज्ञासाहरू राखेको छु। प्रहरी प्रमुख, इलाका प्रहरी कार्यालय प्रमुखलाई भेट्न उहाँकै कार्यकक्षमा पुगेको छु। सिडिओ साहबलाई, यहाँ सिडिओ साहब यहाँ हुनुहुन्न, म सिडिओ साहबलाई पनि धन्यवाद दिन चाहन्छु। कोही व्यक्ति कसैका लागि खराब बन्न सक्छ, कोही व्यक्ति कसैका लागि असल बन्न सक्छ। हो प्रत्येक पटक यो परीक्षाको सन्दर्भमा सायद सिडिओले सहयोग नगरेको भए आज यो छलफलै हुन्थेन, छलफलै हुन्थेन। म यति निराश हुन्थेँ, मैले पनि हात खुट्टा छोडिदिन्थेँ, हिजो जे भएको थियो त्योभन्दा पनि खराब हुन्थ्यो। तर हामीले गरेको निर्णयलाई अक्षरशः कसैले सहयोग गर्यो भने जिल्ला प्रमुखले चाहिँ हामीलाई सहयोग गर्नुभयो। त्यहाँभित्रका अन्तर्निहित कुराहरू त कति छन्, त्यो कुनै बेला बोलौँला, कुनै बेला भनौँला। त्यस्तै गरी कस्तो बेला हाम्रो परीक्षा सञ्चालन भयो भने कोहलपुर इलाका प्रहरी कार्यालयको प्रमुख सुन्दर तिवारी सरको काठमाडौँ बहिर्गमन, नयाँ तपाईँको चाहिँ नि कार्यालय प्रमुखको आगमन नभएको बेला यहाँको चाहिँ इन्सपेक्टर साहबको नेतृत्वमा चाहिँ नि हामीले परीक्षा सञ्चालन गर्नु पर्यो। सायद सुन्दर सर यहाँ भइदिएको भए अथवा यो सुरुवाती चरणदेखि हाम्रो चाहिँ नि भण्डारी सर यहाँ भइदिएको भए यो अनुसन्धानलाई पनि थप अघि चाहिँ आयो नि कुरा, प्रश्नपत्र बाहिरको कुरा चाहिँ नि किन चाहिँ आएन तपाईँको सुरुमा भन्ने कुरा भयो। हामीलाई आशंका भयो। हामीले धेरै तर्फका मान्छेहरूलाई चाहिँ नि केन्द्रको निगरानी गर्नका लागि, आफ्ना साथीभाइहरूको पनि मनोवृत्ति बुझ्नका लागि परिचालन गरेका थियौँ। कहीँ कतै हामीलाई शङ्का भयो, शङ्का भइसकेपछि आपतकालीन रूपमा परीक्षा समितिको बैठक बसेर त्यो प्रश्नपत्रलाई त्यहीँ थाती राखौँ, अघि ऋषि सरले भने जस्तै राति 12 बजेसम्म प्रश्नपत्र बनाएर 4 बजे प्रेसमा बसेर 6 बजे चाहिँ 7 बजे नगर प्रहरी पछि त तपाईँका नगर प्रहरी गयो नि प्रश्नपत्र पुर्याउनु, त्यो गर्नुपर्ने परिस्थिति पनि भयो। चोरमाथिको चण्डाल, चण्डालमाथिको महाचण्डाल भएपछि के हुन्छ समाज? एउटा नगर प्रमुखले लट्ठी लिएर चाहिँ चौकीदारी गर्न सक्छ? एउटा वडा अध्यक्षले एउटा चौकी लट्ठी लिएर चौकीदारी गर्न सक्छ? बदमासीमाथि बदमासी, बदमासीमाथि बदमासी, बदमासीमाथि बदमासी हुँदै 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 आएर एउटा बिन्दुमा हामी पुगेका छौँ। यसले केही बदमासीलाई मत्थर बनाउनेछ, तर मलाई विश्वास अझै पनि छैन। जबसम्म हामी सामुदायिक होस्, संस्थागत होस्, त्यो सबै संस्थामा आबद्ध भएका सबै व्यक्ति इमान्दार बन्दैनौँ तबसम्म हामीले खोजेको जस्तो 100% रिजल्ट अहिले पनि आउँदैन। त्यसका कारणले हामीले पुलिस पठाउनु पर्ने, हामीले पक्राउ गर्नुपर्ने, हामीले नगर प्रहरी पठाउनु पर्ने, हामीले जनप्रतिनिधि पठाउनु पर्ने, यो अवस्थाको अन्त्य कसले गरिदिने भन्दाखेरि सञ्चालकहरू, विद्यालयका प्रहरु, विद्यालयका सञ्चालकहरूले हामी इमान्दार छौँ भन्ने खालको बिम्ब हामी कहाँ आइपुग्यो भने त्यहाँ कोही जाँदैन। अहिले गएका वडा अध्यक्षहरूको एक किसिमले एउटा अत्यन्तै मानमर्दन भएको मैले पाएँ। वडा अध्यक्षहरू भनेको यो सरकारका अङ्ग हुन्, यो सरकारका अङ्ग हुन्। यिनैको सिफारिसमा भोलि कतिलाई कारवाही हुँदैछ। यी कमजोर मान्छे होइनन्, कानुनले पनि वडा अध्यक्षलाई कमजोर भनेको छैन। र अहिलेको स्थानीय सरकार सञ्चालन 2074 ले धेरै अधिकारहरू चाहिँ नि स्थानीय सरकारलाई दिएको छ। 12 कक्षासम्मको परीक्षा सञ्चालन नियमन गर्ने कुराको दिइसकेपछि त त्यही कार्यपालिकाको अङ्ग चाहिँ वडा अध्यक्षहरू गइसकेपछि वडा अध्यक्षहरू कोही कुनै कक्षा कोठामा प्रवेश गर्नुभएको छैन, गएर त्यहाँको बाहिरी वातावरणलाई चाहिँ सौहार्दपूर्ण रूपमा मिलाउँदै गर्दा त्यो वडा अध्यक्षप्रतिको आक्रमण के हो त भन्दा अघि संयोजकले भन्नुभयो चिट चोराउन पाइनौ भन्ने। त्यो चिट चोराउन पाइनौ भन्ने मान्छेले लेख्न नसकेका कारणले उसको पेरिफेरीमा भएका एउटै टेबलमा खानपिन गर्नेलाई लेख्न लगाएको छ। हामी चिन्दैनौँ कोहलपुरमा कोहलपुर त्यति ठुलो भइसक्यो, कसको सङ्गत कहाँ छ, कसको कनेक्सन कहाँ छ, को कोदेखि निर्देशित छ भन्ने हामी चिन्दैनौँ। त्यो भएको कारणले कसैले कसैलाई भ्रममा राख्ने काम नगरौँ, झुक्क्याउने काम नगरौँ। यो झुक्क्याउने कामले गर्दा यहाँ धेरै साथीहरू कारवाहीको भागीदार बन्दै हुनुहुन्छ। स्थानीय सरकारले लिएको नीतिका विरुद्धमा छक्क्याउन खोज्नुभयो, झुक्क्याउन खोज्नुभयो, चिटिङ गर्न खोज्नुभयो, अब त्यसको भागीदारी को हुन्छ? जसले गर्यो त्यही हुन्छ भन्ने कुरा राख्दै प्रतिवेदन बेलैमा आउनेछ। आइसकेपछि हामीले प्रतिवेदनलाई मैले यही रोस्टरमा उभिएर वाचन गर्नेछु। कानुनको कुन दफाले कुन कारवाही कसलाई गर्ने यो पनि लेखेर तपाईँलाई कानुनी सल्लाहकार, तपाईँलाई विज्ञ सल्लाहकार पनि बोलाउने सहितको टिआर दिएको छ। तपाईँले कानुनी अधिवक्ताहरू पनि बोलाउनुहोस्, त्रुटि हेर्नुहोस्, कसलाई कुन दफाले कुन चाहिने शिक्षा ऐनले कुन कारवाही भनेको छ, स्थानीय शिक्षा ऐनले के कारवाही भनेको छ, अन्य कानुनहरू के के कानुनका दफाहरू आकर्षित हुन्छन्, सबै कुरा ल्याएर सिर्फ नगर प्रमुखले यहाँ रोस्टरमा उभिएर वाचन गर्ने र भोलिपल्ट उजुरी दिएर थुन्ने, त्यो खालको प्रतिवेदन तपाईँले ल्याइदिनु होला। यो यहाँ मास अपुग हुन्छ भने हामी त्यो खुल्ला मञ्चबाट त्यो चाहिँ वाचन गर्न पनि तयार छौँ। खुल्ला मञ्चबाट वाचन गरेर समाजका अराजक तत्त्वहरू, समाजका गलत प्रवृत्तिका मान्छेलाई त्यही टुडी खेलबाट चाहिँ नङ्ग्याउनुपर्छ, तब मात्र यहाँ चाहिँ केही कुराको सुधार होला भन्ने कुराको अपेक्षा गर्दै हामीलाई शङ्का नगर्नका लागि हार्दिकतापूर्वक अनुरोध गर्दै सच्चिनु पर्नेछ, धेरै कुरा सच्याउनु पर्नेछ, हामी आफै सच्चिनु पर्नेछ, हामीले आफैले सच्याउनु पर्नेछ, धेरै कुरा गर्न बाँकी छ। खालि हामी सुरुवाती चरणमा छौँ। क्रमशः क्रमशः हामी सबै मिलेर सच्याउने हो, सबै मिलेर सुधार्ने हो। कोहलपुरको स्थान विशेषको बेइज्जती गर्नमा हामी तल्लीन नहौँ। कतिपय साथीहरूका फेसबुक पेजहरू हेर्छु, कतिपय ग्रुपहरू हेर्छु, तथा नाम कुराहरू चाहिँ त्यसले के गरिरहेको हुन्छ भने सिङ्गो कोहलपुरले केही गर्न खोजिरहेको जस्तो हामीलाई लाग्छ। कहीँ केही नगरेर सबैभन्दा खतम कोहलपुरले गर्यो भन्ने खालको भाष्य निर्माण गरेर जुन खालले प्रचारित गर्ने केही साथीहरू हुनुहुन्छ, आफूतिर फर्किनका लागि, कोहलपुरको माया गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु भन्ने कुरा राख्दै यहाँ चाहिँ धेरै कुराहरू छन्। अब मैले अबेला पनि भयो, धेरै कुराहरू मैले राखिनँ। भोलिका दिनमा फेरि पनि छलफल सहकार्य नै हो, किनभने आज यो किन बोलाइयो भने हाम्रा फरक फरक धारणाहरू भए। एउटा पार्टीका धारणा एउटा, एउटा विद्यार्थी सङ्गठनको धारणा एउटा, अर्को पार्टीको धारणा अर्को हुँदै गर्दा हामी आफैमा अलिकति अलमलमा पऱ्यौँ कि हामीले सही सूचना प्राप्त गर्न सकेनौँ कि कोहलपुर नगरपालिकाको आधिकारिक धारणा आउन सकेन कि भन्ने कुरासँग लक्षित रहेर सबैलाई बोलाएर हाम्रो स्थिति यो हो भनेर खास धारणा चाहिँ हामीले सार्वजनिक गर्नका लागि हामीले बोलाएका हौँ। सबै राजनीतिक दलको प्रतिबद्धता छ, यो प्रतिबद्धता विगतदेखि छ। कतिपय अवस्थामा हामीले कतिपय निर्णय कार्यान्वयन गर्न सकेका छैनौँ होला, म स्वीकार्छु। तथापि हाम्रो कार्यपालिकाको तागतले भ्याउनेसम्मका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा हामी तयार छौँ, तयार रहनेछौँ। यसका लागि सबैलाई म हार्दिक धन्यवाद दिँदै यो अहिलेको समितिलाई तोकेकै मितिभित्र प्रतिवेदन ल्याउनका लागि क्रियाशील भइदिनका लागि अनुरोध गर्दै र यो प्रतिवेदन आइसकेपछि पनि प्रमाणिक रूपले हामीप्रति औँलाहरू उठिन थाले भने त्यसका लागि त अख्तियारले त आफ्नो छानबिन गरि नै हाल्छ। यो प्रतिवेदन आए पनि नआए पनि अख्तियारले आफ्नो काम गरिहाल्छ। अख्तियार हाम्रो अन्डरमा बस्दैन। अख्तियारलाई ल्याएर प्रतिनिधि ल्याएर यहाँ छानबिन गर्न कानुनी रूपले मिल्दैन। यो अख्तियारले गर्ने छानबिन आफ्नो तर्फ हुन्छ। भोलि हामीले ल्याएका प्रतिवेदनहरूमध्ये गलत त्रुटिहरू भए, गलत समस्याहरू देखा पर्यो भने स्वतः स्फूर्त रूपमा नागरिकको तहबाट ज्वार भाटाहरू उठ्छन् कि अन्यायलाई सहेर नागरिकहरू बस्दै बस्दैनन्। त्यसो भएका कारणले हामी कोही कतै चिन्तित नहौँ भन्ने कुरा राख्दै म अत्यन्तै गम्भीर छु। मलाई के महसुस भएको छ भने चाहे त्यो कपी परीक्षण गर्ने साथीहरू हुन्, चाहे त्यो शाखामा बस्ने साथीहरू हुन्, ती मेरा मातहतका परीक्षा समितिका सदस्य साथीहरू हुन्। परीक्षा समितिका सदस्य साथीहरूले कहीँ कतै त्यो खालको चिटिङ गरिदिए, बदमासी गरिदिएका हुन् भने त्यो मेरा निम्ति सही हुने छैन भन्ने कुरा राख्दै हाम्रो काम कारबाहीका प्रति विश्वासको वातावरण सिर्जना गरिदिनका लागि अनुरोध गर्दै आज उपस्थित हुनुभएका सबैजनालाई म हृदयदेखि धन्यवाद दिँदै म यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद।